खास गरेर चाहिँ अपिहिमाल गाउँपालिकाले जुन चाहिँ यो बेस क्याम्पमा भ्रमण वर्ष 2080 को उद्घाटन कार्यक्रम जुन राख्नुभयो, यसको लागि म गाउँपालिकाका अध्यक्षज्यू लगायत अपिहिमाल गाउँपालिकाका सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ पुग्दै गर्दा को अनुभव र यहाँ पुगन्जेलसम्मको अनुभव दुईटाको चरणमा यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। वास्तवमा अपिहिमाल गाउँपालिकाको यो बेस क्याम्प, अपि बेस क्याम्पमा हामी आइपुग्दाखेरि नितान्त रूपमा कयौँ कठिनाइहरू चाहिँ हामी भोगेर यहाँ आइपुग्यौँ। त्यो जटिलतालाई अध्ययन गर्ने हो भने एउटा अलिकति त्यो पीडा त छँदैछ, तर जब हामी यो बेस क्याम्पमा आइपुग्दा र यहाँसम्म आइपुग्दा पर्यटकीय दृष्टिकोणले जुन महत्त्वपूर्ण ठाउँहरू हामीले भेटायौँ त्यो राज्यका लागि महत्त्वपूर्ण छ भन्ने मलाई अनुभूति भएको छ र खास गरेर राज्यको ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। सङ्घीय सरकार, प्रदेश सरकार सबैले यो अपिहिमाल बेस क्याम्पलाई मात्र होइन, अपिहिमाल बेस क्याम्प पुग्दासम्मका थुप्रै अनुभवहरूलाई यदि हामीले हेर्ने हो भने वास्तवमा पर्यटकीय रूपमा चाहिँ यो एउटा महत्त्वपूर्ण गन्तव्य हो, राष्ट्रकै लागि यो महत्त्वपूर्ण चाहिँ क्षेत्र हो। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारको ध्यान केन्द्रित हुनुपर्दछ। अझ पर्यटकहरूको आगमनलाई बढावा दिनको लागि खास गरेर हामीले हिजोदेखि उठाउँदै आएको र महत्त्वपूर्ण कुरा वास्तवमा यातायातको जुन पहुँच अहिलेसम्म चाहिँ तपाईँको अपिहिमाल गाउँपालिका सदरमुकामसम्म पनि पुग्न सकेको छैन, यो एउटा दुःखदायी कुरा हो। म यहाँहरू मार्फत सङ्घीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा अपिहिमालका जनताहरूले, अपिहिमालका जनसमुदायहरूले अहिलेसम्म पनि राज्य सङ्घीयताको यो चरणमा आइपुग्दा पनि अपिहिमालको गाउँपालिकासम्म पनि यातायातको पहुँच पुग्न सकिरहेको छैन। हामी तपाईँहरूले देखेर सुनेको कुरा पनि हो। वास्तवमा अहिले यहाँ हामी जहाँ छौँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 60 रुपियाँभन्दा बढी चाहिँ तपाईँको चाहिँ भाडा पुग्छ चामल। यहाँ चामल एक केजी चामल खानको लागि चाहिँ चामलको मूल्यभन्दा बढी भाडा तिरेर चाहिँ तपाईँको यहाँको जनताको जीवन यापन गर्नुपर्ने जुन बाध्यात्मक अवस्था छ, यो कुरामा राज्यको ध्यान केन्द्रित हुनुपर्दछ। हामीले लामो समयदेखि उठाउँदै आएको कुरा पनि हो र म जोरदारका साथ आग्रह गर्न चाहन्छु, वास्तवमा हामीले अपिहिमाललाई चिनाउने हो र देशभरि अपिहिमालको चाहिँ महत्त्वलाई बुझाउने हो, अन्तर्राष्ट्रिय जगतमा पनि अपिहिमालको महत्त्वलाई यदि हामीले बुझाउने हो भने हामीले चाहिँ राज्यको ध्यान चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ अपिहिमालको यो क्षेत्रसम्म, यो बेस क्याम्पभन्दा खास गरेर धौली ओरारसम्म चाहिँ तपाईँको हामीले चाहिँ यातायातको सुविधा पुर्याउन सक्यौँ भने मलाई लाग्छ यो राज्यका लागि चाहिँ ठुलो आम्दानीको स्रोत बन्न सक्दछ, यो क्षेत्रका जनसमुदायहरूको आम्दानीको एउटा ठुलो स्रोत बन्न सक्दछ। अपिहिमाल गाउँपालिकाको आम्दानीको स्रोत मात्र होइन, यो देशकै एउटा आम्दानीको स्रोत बन्न सक्दछ। नम्पा लगायतको चाहिँ खास गरेर अपि हिमालमा रहेका पर्यटकीय जुन चाहिँ तपाईँको चाहिँ क्षेत्रहरू छन्, यसलाई चाहिँ सम्वर्धन गर्नको लागि चाहिँ म अपिहिमाल गाउँपालिकासँग सहकार्य गरिरहेको छु। यही कार्यक्रमको आयोजना गर्दाका बखत पनि म अपिहिमाल गाउँपालिकाको अध्यक्षज्यू र म सँगै थियौँ र हामीले चाहिँ हाम्रो क्षेत्रबाट के सहयोग गर्नुपर्दछ र गाउँपालिका महासङ्घको तर्फबाट हामीले गर्नुपर्ने सहयोग के हो, हामीले चाहिँ गाउँपालिका महासङ्घको चाहिँ महासङ्घद्वारा चाहिँ यो अहिलेको भ्रमण वर्षलाई चाहिँ प्रभावकारी रूपमा बनाउनको लागि चाहिँ गाउँपालिका महासङ्घले चाहिँ सबै स्थानीय तहहरूलाई पत्राचार गरेको छ। यद्यपि धेरै स्थानीय तहको प्रतिनिधित्व रहेको छैन, तैपनि हामी अपिहिमाललाई चिनाउने र अपिहिमाल को पर्यटकीय जुन पूर्वाधारहरू छन्, पर्यटकीय चाहिँ जुन सम्भावनाहरू छन्, यसलाई चाहिँ तपाईँको देशभरि पुर्याउनको लागि चाहिँ हामी गाउँपालिका महासङ्घको तर्फबाट पनि हामी प्रयत्न गर्छौँ। म यति मात्र होइन, म गाउँपालिका महासङ्घको अध्यक्ष र मार्मा गाउँपालिकाको अध्यक्षको कारणले मात्र होइन, म त के भन्छु भने वास्तवमा यो क्षेत्र जसलाई चाहिँ तपाईँको चाहिँ हिजोको संरचनागत रूपमा हेर्ने हो, हामीले यो तपाईँको चाहिँ राज्य पुनर्संरचनाभन्दा पूर्वको यहाँको हाम्रो अवस्थालाई मूल्याङ्कन गर्ने हो भने यसलाई मार्मा क्षेत्रको रूपमा हामी चिन्छौँ, यसलाई हामी मलदेशको रूपमा चिन्छौँ। त्यस कारणले गर्दाखेरि म एउटा मार्मा क्षेत्रको बासिन्दाको नाताले पनि यो क्षेत्रका जनताहरूको पीडा, यो क्षेत्रका सम्भावनाहरूलाई चाहिँ, यो क्षेत्रका समग्र सम्भावनाहरूलाई चाहिँ सबै क्षेत्रमा पुर्याउनको लागि, अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि मैले मेरो क्षेत्रबाट खेल्नुपर्ने भूमिका म खेल्छु। अपिहिमाल गाउँपालिकासँग आवश्यक सहकार्य गरी, समन्वय गरी यहाँको पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने कुरामा चाहिँ हाम्रो ध्यान रहन्छ र हाम्रो सहकार्य हुन्छ।